Scissor, paper, rock, scissor, paper, rock.
ओइ त के गर्नु?
बुढालाई चाहिँ होइन भाँडा माझिरहेको छ। ग्याल्मो यता हेर्दा त आम्बो हेर कति राम्रो देखेको भाँडा माझ्दा।
र अनि हामी खाने गर्छौँ यो मनाङ चिल्ली। यसले चाहिँ एकदम मिठो तरकारी हुन्छ क्या। हजुरहरूलाई चाहियो भने मेरो पसलमा छ मनाङ चिल्ली। अनि के भन्छ सिमी दाल पिठो होइन, फापरको पिठो, कोदोको पिठो, मकैको पिठो त्योहरू पनि पाउँछ, रातो चामल पनि पाउँछ, अनि साथै ह्यान्डिक्राफ्टहरू पनि पाउँछ है। हजुरहरूलाई चाहियो भने कमेन्ट गर्नु होला।
गाइस, अब चाहिँ यो ठ्याक्क टमाटर खुर्सानीहरू काटेर चाहिँ पकाउनु पर्ने हुन्छ हाम्रो माछा।
के हो दामी दामी गाडी हो।
Everyone, welcome back to my channel, it's me Gyalmo. फेरि पनि म चाहिँ ब्याक भइसकेको छु मेरो भ्लगमा चाहिँ होइन। अनि आजको कन्टेन्ट चाहिँ के कस्तो हुनेछ भन्दाखेरि चाहिँ मेन चाहिँ आज हामी फुड च्यालेन्ज गर्न लाग्दैछौँ, म र मेरो साथी। अनि साथी चाहिँ अहिले आउन लागेको छ। अनि त्यही हो, अनि एउटा त फुड च्यालेन्ज हुन्छ प्लस अनि यता बाँकी यताउता भयो भने त अब त्यही हो, हजुरहरू हेर्दै गर्नु होला के कस्तो हुन्छ भनेर। अनि एकदम एक्साइटेड पनि भइरहेछ, त्यही रक पेपर सिजरवाला गेम खेलौँ न त भनेर। अस्तितिरदेखि मैले अब मेरो फर पेजतिर पनि आइरहेको थियो होइन, सबैजनाले त्यो च्यालेन्ज गरिरहेको गेम खेलेको। अनि आज हामी पनि यसो खेलिदिउँ न त भनेर होइन खेल्न लाग्दैछौँ। सो आजको डे चाहिँ के कस्तो हुन्छ भनेर हेर्दै गर्नुहोला है त। गाइस, अहिले चाहिँ हामी के भन्छ यो के चटपटे I mean आज हामी गर्न लाग्दैछौँ फुड च्यालेन्ज। अनि त्यसको लागि चाहिँ यहाँ सामानहरू किनेर लिएर आइसकेँ। मसँग चाहिँ छ यहाँ कसमजी।
कसम।
अनि हामी चाहिँ यहाँ घरमै पकाएर के के हुन्छ खान्छौँ हेर्छौँ। अनि फुड च्यालेन्ज गर्न लागेको हो नि।
हो र? कसम।
कसम। अहिले चाहिँ हामी यहाँ के भन्छ यो पनि उमालिसक्यौँ। अनि अब यसले चाहिँ यहाँ काट्न लागिरहेछ।
जस्तै कुरा काट्नेहरू पनि यसरी नै काटिदिन्छु ल म।
कसको कुरा काटेको रे हाम्रो होइन?
त्यही त, कुरा काट्ने काम चाहिँ नगरौँ है ग्याङहरू, जे जस्तो भए पनि। बरु भन्न मन छ भने कमेन्टमै गएर भन्नु के भन्नु छ।
गाइस, अहिले चाहिँ हामी यो यिनीहरू पनि काटिरहेको छौँ। अनि यो चाहिँ चटपटेको लागि आज हामी के के खान लाग्दैछौँ अहिले देख्नु नै हुनेछ होइन।
किनकि चटपटेमा धेरै त चाहिँदैन।
गाइस, यो सबै छ है हाम्रो भुजा। गाइसहरूले थाहा पाइसक्यो होला के के बनाउन लाग्छ भनेर है। अब चाहिँ पैसा पनि रहेछ नि त यहाँ।
होला है, पैसा पाएछ है हाम्रो ग्याल्मो दिदीले ग्याङहरू।
त्यही त। अब हाम्रो कसमले चाहिँ यतातिर के के काटिरह, म चाहिँ अब यो यिनीहरूको
हो र भने होइन होला।
मसला पनि हुन्छ गाइस।
अब फेरि यो भिडियो पनि सेयर हान्ने होला
कसलाई
त्यो कुरा काट्ने मान्छेहरू। हाल्नुहोस् न है, हाम्रै बढ्छ
हाम्रै बढ्ने हो होइन। अनि चटपटे कति यतिले हुन्छ,
बाल मतलब सालीहरू। हुन्छ
यति चाहिँ राख्नु। आऊ
फाल फाल मुख्यमा फाल न हजुर। गाइज म चाहिँ ब्लास्ट गर्छु। यो त खुस भयो त ग्याङ, मजै आएन।
ए आहा त यो ब्ल्याक न।
यसले चाहिँ अब यस्तो फुराउँदैछ होइन खुर्सानी। अनि हामीले चाहिँ यो चटपटीमा हाल्नलाई बनाइरहेको कसम।
ए क्या मिठो बास्ना आइसक्यो।
अनि वाह, यहाँ हाम्रो सेफ दिदी सक्छ होला।
यतिको पिरो खान सक्छ नि हामीले है, केटी मान्छे भएपछि है यतिको चाहिँ बनाउनु पर्छ। बरु बाहिरभन्दा भित्रै बनाएको है, यसो हेल्थको लागि पनि ठिकै हुन्छ होला।
भयो होला, डर छ है।
अब हामी चाहिँ यो चिल्ली के भन्छ, चिल्ली फ्लेक्स के कुनै हो, चिल्ली ओइल बनाएर टक्क लगाएर खान्छौँ
चिली फ्लेक्स, चिली ओइल। अब चाहिँ ग्याङ मैले चाहिँ हात धोइसकेँ होइन, तिमीहरूले मेरो हात फोहोर भन्न पाउँदैन, म औँठी नै खोल्छु होइन। अब म चाहिँ मुछ्छु है। यत्रो हामीले खान सक्छ र?
एकदमै।
अब 2-3 दिन त कति टोइलेटै कुद्नुपर्छ होला।
ए, हामीले कागती हाल्न बिर्सेका।
गाइस, आज चाहिँ हामी के भन्छ अरे, फुड च्यालेन्ज के भन्छ है?
यस, फुड च्यालेन्ज।
यसलाई गेम च्यालेन्ज के के च्यालेन्ज हो त्यो खेल्नु।
यसमा चाहिँ एउटा रुल चाहिँ लाइक सिजर पेपर रक गरेर उ गर्नुपर्छ।
त्यहाँ हाम्रो उता गेटसम्म पुगेर आउनुपर्छ। अनि के छ भन्दाखेरि इन्ट्रेस्टिङ चाहिँ हाम्रो चाहिँ यस्तो चम्मच अनि के काँटा केही छैन, चपस्टिकले मात्र खाने हो। यो चटपटे र यो के भन्छ है, नुडल्स दुवै। अनि त्यही भएर अनि आज कसले चाहिँ धेरै खानु पाउँदो रहेछ हेर्नु होला।
हामीले हात पनि युज गर्न पाउँदैन ग्याङ, होइन? अनि त्यसपछि के भन्न लागेको थियो भने, के भन्छ, त्यति।
अनि ल अब रेडी?
रेडी।
ल छिटो। यसो तर जाँदाखेरि चाहिँ अब टोटल्ली क्या यसरी छोपेर चाहिँ नखाने कि, अलिकति एउटा साइड यसरी साइड बसेर ल।
Scissor paper rock,
Scissor paper rock. ओइ त के खानु? त के खानु?
ल यहाँदेखि सुरु भनेर ल।
ल एकछिन न।
इस खान पाइनस्।
अनि के मैले खाएन नि। के खानु भयो क्या म त?
म मेरो हेरेर यस्तो इन्ट्रेस्टिङ। 3, 2, 1, start.
Scissor paper rock. जा।
के हो कि यस्तो यार?
ल गाइस।
गाइस, म चाहिँ जति नै ढिला आए पनि हिँड्नु सक्दैन, मलाई थाहा छ।
कसम आज त के हो, खानै सक्दैन जस्तो छ।
Scissor paper rock, scissor paper rock.
जा।
यसलाई चाहिँ चिटिङ हान्न म त ढिलो। जो जो जो।
ल scissor paper rock, scissor paper rock. म त खाने म त जा छुने होइन अब। सिजर ल जा, म नि खान्छु गाइजहरू। जा, म मुखमै खानु भएन। मेरो फर्स्टमा मान्दैन म यो। ए, म त फर्स्टमा खानु लागिरहेको, आउने बित्तिकै खानु लागिरहेको रहेछ कि। एकछिन मेरो रुच बनाउँ, यो त हातले खाइदिउँ क्या है।
चटपटे चाहिँ हातले ल।
के हुँदैन है? हुँदैन।
खान दिन्छु बुढालाई, बुढालाई। छिटो आइज। रोक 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 रोक, छिटो।
बोल्न मात्र के भयो?
रोक रोक रोक। खानुहोस्।
म खानु अहिले त।
त्यो च्यातिर हेर, चिटर। छिटो आइज।
ल। ल छिटो। ओइ, कुखुराको नुहाउँदो रहेछ यो त।
के हो क्या? देखिसकेको थिएँ।
ल।
सलाको। ल मासुले आउँदैन।
ल।
चप्सु चाहिँ आउँदैन।
धक्का देख्दैन मा।
सक्यो क्या? आमा सला।
के छ?
वाह।
म त यो त खानै सकेन, खाँदिनँ पनि।
रोक। छिटो। सला। स्टप। ओइ के खाएर?
यो मेरो मुखभित्र गइसकेको।
इस, त्यो राख्नुपर्छ। झनै खानु लाग्यो। मेरो त पेट भरिसक्यो यार।
गाइस, यो काट्छु अलिकति है, किन?
एडिट गर्न। आँप रहेछ यार।
कति रहेछ है?
साँधेर खानु पनि कस्तो मिठो नि।
कस्तो चन्दाको मिठो रहेछ।
हो।
यो घर बनाउँदाखेरि अलिअलि धक्कामक्का भएर रहेछ, हल्का चट्टै सामानमा 13 लाख दियो। सुनलाई यार आन्टीलाई।
ल।
ल। ल हेर जुन के अरे।
म त के पटपट गर्छु भनेर म त पुग्यो यार ग्याङ।
गाइज, हामीले चाहिँ it's enough for us होइन, हामी खान सकेनौँ। सो हामीले चाहिँ के सोचेको छ भनौँ, अनि के भयो त्यो गरेको छ भने चाहिँ यो यसले खान्छ अरे, यसले सघाउँछ अरे, यो मैले सघाउँछ अरे, अनि सघाउँछ कि सघाउँदैन हेरौँ। जसले चाहिँ आफ्नो आफ्नो त्यो भाग लागेको खान सक्दैन त्यसले चाहिँ भित्रको फोहोर भाँडा माझ्नु पर्ने हुन्छ। ओके ओके ल, डिल डन।
नाइ ल ल ल।
गाइजहरू, हामीले चाहिँ खान सकेन, सो त्यसले पनि खान सकेन, मैले पनि खान सकेन हो कि होइन?
हो ग्याङ।
अनि सो अब के, अब पाहुनालाई के भाँडा धुन लाउनु भनेर क्या, अब भोलि पर्सि 2-3 दिन आउँदै गएपछि चाहिँ धुन लाउँछु टन्नै। आज चाहिँ आफै धुनेछु। भाँडा चाहिँ यति फोहोर छ, वेट ल म तपाईँहरूलाई देखाउँछु। भाँडा चाहिँ यस्तो फोहोर छ कि यतानिर धुनुपर्ने हुन्छ टक्क लगाएर, यिनीहरू सबै सफा गर्नुपर्ने हुन्छ पुसपास। अब सफा गरेपछि है त गाइज।
ग्याङ, यसले चाहिँ अहिले यहाँ भाँडा माझिरहेको छ होइन। मैले चाहिँ खाएँ खाएँ, यसले चाहिँ भाँडा माझिरहेको छ।
त्यही त, पाहुनालाई के भाँडा माझ्न लगाउँ भनेर मात्रै हो, 2-3 दिन आउँदै घर अनि पछि घरको सबै काम गर्नु लाउँछु रे के।
कसम।
कसम।
हाम्रो दिदी चाहिँ सफा नै गरिरहनु भएको छ।
एकदम।
ग्याङ, यसले चाहिँ होइन भाँडा माझिरहेको छ। गालमा यता हेर्दा त आम्बो, हेर कति राम्रो देखेको भाँडा माझ्दा।
गाइज, हुन चाहिँ दुईजनै खान सकेन, बट अब पाहुनालाई के धुन लगाऊँ भनेर आफै धोइदिएको। गाइज, आज चाहिँ हामी माछाको मासु खान लागेको, अनि म चाहिँ धुन लाग्दैछौँ, तर लास्टै गर्नुहुन्छ ब्याड स्मेल। माछा चाहिँ मम्मीले पकाउनुहुन्छ, हाम्रो काम चाहिँ जस्ट हेल्प गरिदिने। यता चाहिँ यहाँ बहिनीले तरकारीहरू काट्दैछ। फेरि कस्तो गर्न आँट्यो। गाइस, यो माछा चाहिँ मलाई हेर्दा रहेछ क्या हो। टक्क लगाएर यसरी दिएर गाइसहरू, हाम्रो मम्मीजीले बनाउनुहुन्छ, हामी चाहिँ बस हेल्परहरू हो। गाइस, अब चाहिँ यो ठ्याक्क टमाटर खुर्सानीहरू काटेर चाहिँ पकाउनु पर्ने हुन्छ हाम्रो माछा। माछाको रेसिपी चाहिँ आज मम्मीकोबाट हुन्छ, म देखाउँछु है त मम्मीले कसरी पकाउनुहुन्छ भनेर।
काम गर्थ्यो के हो, दामी दामी गाडी हो।
अब चाहिँ यो सबै काटेर गाइसहरू।
ल, भाग्यमानी रहेछ, अरू त यस्तो घरको मल्किन बनेछ।
गाइसहरू, अब चाहिँ म यो यसरी काटेर मम्मीलाई हेल्प गर्दैछु कि। अनि हजुरहरू पनि माछाको रेसिपी बनाउनु आउँदैन यताउता भने चाहिँ हाम्रो ब्लगमा हेर्न सक्नुहुन्छ, मेरो मम्मीले कसरी पकाउनुहुन्छ भनेर म एकछिनमा देखाउँछु है गाइसहरू। गाइसहरू, फर्स्टमा चाहिँ यसरी फ्राई गर्नुपर्ने हुन्छ यो टमाटर, प्याज, अब भनौँ न सब्जीहरू यसरी फर्स्टमा चाहिँ त्यस्तो गर्नु भइरह मम्मीले। अनि त्यहाँ दिदीसँग पनि बोल्नु भइरह।
माछा बनाउन लागेको माछा।
आज चाहिँ हाम्रो माछा पकाउन लाग्दैछौँ, हेर्न सक्नुहुन्छ के के हाल्दै हुनुहुन्छ। हेर्दै वाउ लागिसक्यो अहिले है, हेर्दै वाउ।
खाना पकाउन नआउने मान्छेहरू यो भिडियो हेरेर चाहिँ पकाउनु होला भन्न चाहनु नआउने मान्छेहरू चाहिँ यो भिडियो हेरेर बनाउनु होला हैन। यो चाहिँ पहिले चाहिँ मैले प्याज, गोलभेन्डा हैन, मसला पनि राख्यो हैन। थोरै मैले यो के भन्छ भेन्डी पनि राखेको छु रामतोरिया। अनि यो राख्यो भने चाहिँ चिल्लोहरू सोध्छ नि त हैन। अनि त्यही भएर मसला चाहिँ म धेरै राख्ने गर्दैन, मसला त सो मलाई धेरै मन पर्दैन, अलिअलि मात्रै सादै मनपर्छ। त्यही भएर म त जुनसुकै तरकारी बनाउँदाखेरि पनि तरकारी म सरी के भन्छ यो मसला चाहिँ थोरै मात्रै राख्छु कि। अनि त्यही भएर अनि हामी खाने गर्छौँ यो मनाङ चिल्ली। यसले चाहिँ एकदम मिठो तरकारी हुन्छ क्या। हजुरहरूलाई चाहियो भने मेरो पसलमा छ मनाङ चिल्ली, अनि के भन्छ सिमी, दाल, पिठो होइन, फापरको पिठो, कोदोको पिठो, मकैको पिठो त्योहरू पनि पाउँछ, रातो चामल पनि पाउँछ, अनि साथै ह्यान्डिक्राफ्टहरू पनि पाउँछ है। हजुरहरूलाई चाहियो भने कमेन्ट गर्नु होला।
साथीहरू, यो चाहिँ अनि हाम्रो माथि गाउँको लोकल मार्सी चामल हो। यसले चाहिँ सुगर फ्रीहरूको लागि पनि एकदम राम्रो हुन्छ। अनि अब हामी यसमा चाहिँ अनि अर्को चामल पनि मिक्स गरेर खान्छौँ के, अनि मात्रै अलि स्वादिलो हुन्छ। सो अहिले चाहिँ हाम्रो यो भिजाएर राख्ने छौँ है त। यसको लागि चाहिँ धेरै पानी हाल्नुहुन्न, किनकि लोकल चामल भएर हो नि त, फेरि अलिक गिलो हुन्छ। सो म चाहिँ यो भिजाउँछु है फर्स्टमा। हल्का हल्का उम्लेपछि चाहिँ अहिले चाहिँ माछा हाल्दै हुनुहुन्छ मम्मीले। हामीले चाहिँ कहिले पनि बनाएको थिएनौँ माछा, मम्मीले चाहिँ बनाउनुहुन्छ सधैँ पकाउँदाखेरि। अनि अहिले चाहिँ यतिको हाल्नु भएको, अनि अहिले चाहिँ पकाएपछि पाकेपछि देखाउँछौँ है गाइसहरू। साथीहरू, अब चाहिँ हाम्रो यतिको भइसकेको छ, हेर्दै खमखम लागिसक्यो है। अब चाहिँ हामी खाने बेला देखाउँछौँ है। This is our मार्सीको चामलको भात होइन, त्यो मार्सीको मात्रै होइन, यसमा चाहिँ अब अर्को चामल पनि हालेको छ। अनि यतिको भइसकेको छ, मार्सी प्लस अर्को चामल पनि मिक्स गरेको छ। यति यति मिठो छ कि गाइस, हजुरहरूलाई पनि चाख्नु मन छ भने पनि चाहिँ हामीलाई सम्झिनु ल। गाइस, अब चाहिँ म खानालाई रेडी भइसकेको छ, यति दामी वाउ देखिरहेको छ है। अब चाहिँ खानु पर्छ ल, खानुपर्छ। गुड मर्निङ एभ्रिवान। अब हिजोको चाहिँ भिडियो मैले एन्ड गर्न बिर्सेको रहेछु। अनि बिर्सेको रहेछु भन्नाले म एकदम टायर्ड, एकदम थकिरहेको थिएँ। अनि अब एकदम राति नै भइसकेको थियो नि त हो। सो त्यसको चाहिँ अब मैले हिजो भिडियो एन्ड गर्नु पाएन, त्यही भएर म चाहिँ अहिले भिडियो एन्ड गर्न आएको। अनि त्यही हो, मेरो भिडियोहरू के कस्तो लाग्यो होला हजुरहरू भनिदिनु होला होइन, अनि कमेन्टहरू गरिदिनु होला। अनि हिजो चाहिँ के भयो भन्दाखेरि एउटै भ्लगमा दुईवटा त्यो मुमेन्टहरू तिनीहरू क्याप्चर गरेर हालेको छु। हजुरहरूलाई थाहा पनि भइसक्यो होला के कुन भन्दैछु भनेर मैले।
अनि त्यही हो, मेरो भिडियो के कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला। अनि लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला। अनि अब लास्ट टाइमकोतिर जसरी त म कन्टिन्युली भ्लगहरू बनाएर दिन नसक्ला, भ्लगलाई टाइम दिन नसक्ला, बट म आफ्नो बेस्ट दिनेछु। किनकि अब मैले भनिसकेँ नि त लास्ट टाइमको भिडियोमा पनि, अबदेखि मेरो कलेज लागेको छ अनि आफ्नो पढाइलाई, आफ्नो करियरलाई होइन, आफ्नो लागि पनि टाइम दिनुपर्ने हुन्छ नि त। सो म यस्तै छुट्टीहरू यताउता भयो भने म भिडियोहरू लिएर आएर होइन हजुरहरूलाई दिने प्रयास गर्छु होइन। त्यो मेरो त्योहरू देखाउने नै छु हजुरहरूलाई होइन। त्यो मैले के के गरिरहेको छु, मेरो राम्रो राम्रो कन्टेन्टहरू लिएर आएर हजुरहरूलाई म प्रस्तुत गर्नेछु होइन। अनि त्यही हो, के कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला, लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला। हजुरहरूको कमेन्टहरूले नै होइन, फिडब्याकले नै मलाई यति धेरै त्यो हुन्छ कि it means a lot for me होइन। किनकि अब मैले पहिल्यैदेखि नै भन्दैछु, हजुरहरूको फिडब्याकले नै मलाई मोटिभेट हुन्छ होइन। नराम्रो कमेन्ट गऱ्यो भने ठिकै छ, अब मेरो त्यो मिस्टेकहरू यताउता भन्यो भने मैले अझै सुधार्न सक्ने हो नि त। झनै राम्रो भन्यो भने त मलाई मोटिभेट हुन्छ, झनै लिएर आउनु मन लाग्छ नि त, त्यस्तो हुन्छ। अनि लास्ट टाइमको अब कति तिन चारजनाले कमेन्ट गर्नुभएको रहेछ कि तिम्रो भिडियो अब जे छ रियल हालेको छ होइन, नेचुरल हालेको छ, अनि यो हालेको एकदम राम्रो हो, तिमी अझै राम्रो गर्दै जाऊ, किप it up something त्यस्तो त्यस्तो भन्नुभएको थियो। अनि उहाँहरूको त्यस्तो भन्नु नै मेरो लागि धेरै त्यो हुन्छ क्या। अनि सो अनि उहाँहरूले त्यस्तो भन्दाखेरि नै मलाई झन् मोटिभेट हुन्छ, अनि झनै भिडियोहरू लिएर आउनु मन लाग्छ नि त हो। सो अनि त्यही हो गाइजहरू, अनि आजको भिडियो चाहिँ म यतै एन्ड गर्न चाहेँ। अनि हाम्रो भिडियोहरू चाहिँ के कस्तो भयो के भयो भनेर पनि कमेन्ट गरिदिनु होला है त। अनि आजको लागि चाहिँ यति नै, अनि बाँकी कुरा अरू अरू भ्लगमा म लिएर आउनेछु है त। बाई।